खोटाङका रामकाजी भुजेल स्मार्ट लाइसेन्स लिन यातायात व्यवस्था विभाग सवारी चालक अनुमति पत्रको कार्यालय ठूलो भर्याङ पुगे। भुजेल कार्यालयको काम छोडी दिनभर लाइनमा बसे। चौथो पटक 3 घण्टा बढी समय लाइनमा बसेपछि उनको पालो आयो, तर लाइसेन्स भने पाएनन्। 4 लाखसम्म सेरियल नम्बर भएका सेवाग्राहीलाई लाइसेन्स दिइरहेको विभाग अन्तर्गतको कार्यालयले 3,80,000को हाराहारीमा सेरियल नम्बर भएका भुजेलको लाइसेन्स भने नआएको जवाफ दियो।
मेरो रामकाजी भुजेल, म खोटाङबाट आएको।
कहाँदेखि आउनुभएको? भुटाङबाट।
हिजो आएको, लाइसेन्स लिनलाई चारचोटि आएँ योसँग। खोटाङ हलेसीबाट, हलेसी बस्छु, हलेसीबाट चारचोटि भयो आएको।
कहिले बोलाउनु भएको थियो तपाईँले चाहिँ?
बोलाउनु भएको चाहिँ अब 9 महिना भनेको अहिले 2 वर्ष हुन लाग्यो।
तपाईँलाई थाहा छ त आएको छ कि छैन भन्ने चाहिँ कतिको जानकारी
अब 4 लाखसम्म दिएको छ भनेर लाइन बसेको म 4 घन्टा जति हुन लागिसक्यो। लाइन मिलाउँदै आफै बसिरहेको छु, सबैलाई थाहा छ यहाँ। म आएपछि अझ लाइन मिलाएर आएर बसिरहेको छु। ल
4 लाखसम्म चाहिँ आइसकेको छ,
भन्ने चाहिँ कुरा थाहा छ। अब कोही के छ
3 लाखसम्म पनि नआएको पनि रेकर्ड छ होइन? कतिको विश्वस्त हुनुहुन्छ तपाईँको आएको छ भनेर?
रेकर्ड छ। अब विश्वस्त चाहिँ यस्तो हो, भित्र हेर्दा मेरो अनुमानमा चाहिँ भित्र हेर्दा रहेछन्, यसो पल्टाएर हेर्ने, अनि आएको छ भने यसो माथिबाट देखियो भने दिए, नत्र छैन तपाईँको आएकै छैन भनेर फालिदिने।
भनेपछि राम्रोसँग तपाईँहरूलाई चाहिँ स्पष्ट पार्नुहुन्न उहाँहरूले।
स्पष्ट त्यहाँ सोध्ने कन्फिडेन्स छँदै छैन त्यहाँ। ल।
यस्तै बालाजुका कमल बास्ताकोटी पनि त्यही लाइनमा थिए। कार्यालयबाट स्मार्ट लाइसेन्स लिएर कलेज भ्याउने उनको योजना थियो। झन्डै 4 घण्टा लाइनमा बसेका बास्ताकोटीको कलेज त छुट्यो नै, लाइसेन्स पनि पाएनन्। उनको लाइसेन्स पनि प्रिन्ट भएर नआएको कार्यालयका कर्मचारीले जवाफ दिए।
मेरो नाम कमल बस्ताकोटी, म बालाजुदेखि।
कहाँदेखि आउनुभयो? बालाजुदेखि। कति समय भयो लाइनमा बसिरहनु भएको?
म त 4-5 चोटि भइसक्यो, 4-5 चोटिमा नि म त 2-3 घन्टा सधैँ बस्दै गएको छु, अहिलेसम्म आएको छैन। मेरो त 2,80,000 हो, यहाँ 4 लाखसम्म आएको भन्ने कुरा छ होइन, तर धेरै समय भइसक्यो, मेरो चाहिँ आएको छैन, छुटेको छ।
पटक पटक आइरहेको छु पनि भनेर भन्नुभयो, यही कामको लागि र भनेपछि अरू दिन भएन तपाईँको काम?
हजुर, यही कामको लागि, यही लाइसेन्स, अरू काम भएन। मैले पेपर धेरैचोटि बुझाइसकेको छु, तर आएको छैन मात्र भन्छ, भित्रबाट अर्को प्रतिक्रिया केही पनि दिएको छैन।
कति समयपछि चाहिँ बोलाइएको थियो तपाईँले?
किन मलाई त 3 महिनादेखि, तर म 1.5 वर्ष भइसक्यो आउनु थालेको।
1.5 वर्षपछि आउँदा पनि बन्छ बन्दैन भन्ने चाहिँ स्योर हुँदैन।
भन्ने स्योर छैन, उहाँले भन्नुहुन्न, पेपर दियो फिर्ता दिनुहुन्छ, आएको छैन भन्नुहुन्छ, त्यति हो, अरू केही पनि कुरा गर्नुहुन्न।
कस्तो छ व्यवस्थापन यहाँको चाहिँ, के भन्नुहुन्छ?
व्यवस्थापन त अब त्यति गतिलो छैन, एकजना छ, त्यही पनि यहाँको अब मेन मान्छे छैन, अरू अरूलाई काम लागिरहेछ, पिउनलाई जस्तो लाग्छ हामीलाई।
यी दुईजना त प्रतिनिधि पात्र मात्रै हुन्। कार्यालयको स्मार्ट लाइसेन्स वितरण शाखामा बिहानैबाट लाइनमा बसेकाहरू सयौं थिए। केहीले घण्टौं लाइनमा बसेर लाइसेन्स लिएर जान्थे भने केहीले तपाईको लाइसेन्स आएको छैन भन्ने जवाब सुन्दै खिन्न भएर फर्किन पर्थ्यो। कार्यालयमा लाइसेन्स रिन्यू, ब्लू बुक renew, सवारी राजस्व शुल्क तिर्न तथा आएका हजारौं सेवाग्राही कर्मचारीको बोली र व्यवहारले के गर्ने र कहाँ जाने भन्नेमै अलमलमा पर्छन्। कर्मचारीले न सहज रूपमा सेवा दिन्छन् न त सही सुझाव नै।
यहाँनिर म्यानेजमेन्ट पनि अलिकति प्रब्लम छ, अनि सोधपुछ कक्ष पनि भएन अलिकति। अब कतिसम्म आएको छ भन्ने थाहै भएन क्या। अब सोध्नको लागि पनि हामीले चाहिँ यो पछाडि लाइन बसिरहनु पर्ने अवस्था छ अहिलेसम्म। म आजभन्दा जनवरी फर्स्टको दिन आउँदाखेरि 3,53,000सम्म बाँडेको भन्थ्यो, अनि त्यस 15 दिनपछि आउनु तपाईँको आउँछ भनेर भनेको थियो, सायद आएको होला भनेर बसिरहेको छु।
बाहिर हजारौं लाइन हुने स्मार्ट लाइसेन्स वितरण शाखामा कर्मचारी भने एकजना मात्रै छन्। उनलाई सेवाग्राहीको कुरा सुन्ने फुर्सद नै हुँदैन। आँखै अगाडि भेटिए लाइसेन्स दिन्छन्, नत्र भोलि आउनु भन्दै फर्काउँछन्। सोही कार्यालयमा फरक समस्या लिएर पुगेका थिए बालाजुका सन्तोष ढकाल। समस्या लिएर कार्यालयको कोठा नम्बर 12मा कुरेर बसेको 1 घण्टा भयो। सवारी चालक अनुमति पत्रको लागि पुनः परीक्षाको बारेमा बुझ्न आएका ढकाल 1 घण्टा कुर्दा पनि उनले कुनै कर्मचारी भेटेनन्। कोठा खाली थियो, सेवाग्राहीहरू कुरेर बसेका थिए। 1 घण्टासम्म कुर्दा पनि कोही कर्मचारी नभेटेपछि उनले यस्तो गुनासो गरे।
तपाईँको शुभ नाम?
मेरो सन्तोष ढकाल, म बालुवाटारदेखि।
कहाँदेखि आउनुभएको? भनेपछि यहाँ कसलाई कुरिरहनु भएको छ अहिले, के छ यहाँ?
मेरो रिटायरको एउटा फर्म भर्नु थियो। आज एकजना भाइको, मेरो आफ्नो भाइको ट्रायल दिनु पाएको फेल भयो, त्यसको लागि बुझ्नलाई रिटायर कहिले हुन्छ भनेर आएको, मान्छे हुन्न।
भनेपछि मान्छे हुनुहुन्न यहाँ। कति समय भयो तपाईँले यहाँ चाहिँ कर्मचारीलाई चाहिँ कुरिरहनु?
म आएँ एक घन्टा भयो,
1 घन्टा भयो, कर्मचारी हुनुहुँदैन। 1 घन्टादेखि यहीँ नै हुनुहुन्छ तपाईँ?
यहीँ छु।
भनेपछि कोही आवत जावत गर्नुभएको छैन यहाँ?
अरू बाहिर मान्छेहरू त आइरहन्, ढोका खोलेर हेर्दै जाँदै गरेँ, कर्मचारी चाहिँ मैले देखिनँ।
कर्मचारी चाहिँ हुनुहुँदैन।
कार्यालय प्रमुख सुरेन्द्र केसीको तर्क भने फरक छ। उनी आफ्नो कार्यालयमा देखिएको समस्याको भागीदार भने लाइसेन्स प्रिन्ट गर्ने कम्पनीको ठान्छन्। कार्यालयमा त्रुटि भएका समस्या लिएर आउने ग्राहकको संख्या न्यून भएको जिकिर गर्दै केसीले छुटपुट भएकाहरूको प्रिन्ट गर्ने कम्पनीबाटै हुने गरेको बताउँछन्।
नेपाली प्रेसबाट प्रत्येक दिन 7 देखि 8 हजारसम्म प्रत्येक दिन छापिरहेछ। उता हाम्रो इन्डियन त्यो चेन्नई कम्पनीले पनि दिनको 500को दरले छापिरहेछ। पहिला चाहिँ हाम्रो सेवाग्राहीले झन्डै 15-16 महिनासम्म पनि पर्खिने अवस्था थियो। अब अहिले त्यो 15-16 महिनाबाट अहिले झन्डै 10 देखि 12 महिनाको बिचको मान्छेको लाइसेन्स आइरहेछ। अब क्रमैले त्यो सङ्ख्या घट्दैछ। केही अब एक महिनापछि त अब 6-7 महिनाको पनि आउने अवस्थामा पुगेको छ। दिन प्रतिदिन चाप चाहिँ घटिरहेको छ। पहिला चाहिँ हामीले अहिले चाहिँ सहजताको लागि हामीले मोबाइलमा यति नम्बरदेखि यो मान्छेको यति नम्बरसम्म आएको छ भनेर हामीले हाम्रो मोबाइलको फेसबुकमा राखिदिएका छौँ र बुझ्ने मान्छेले यहाँ आउनु पनि पर्दैन। मोबाइलबाट नै मेरो आयो कि आएन, कतिसम्म आयो भनेर फेसबुकबाटै हेर्न पाउनुहुन्छ। फेसबुक चलाउन नआउने नजान्ने मान्छेहरू यहाँ आयो कि आएन भनेर बुझ्न आउनुहुन्छ। फेसबुक चलाउन आउने मान्छे हामी नाम र यति नम्बरसम्म यो मान्छेको आएको छ भनेर हामी फेसबुकमा हालिदिइरहेको छौँ। फेसबुकबाट बुझ्ने मान्छेले आफ्नो आएको छ भने ठ्याक्क आउनुहुन्छ। अब फेसबुक हेर्न नआउने मान्छेले चाहिँ अब यहीँ आइरहनु भएको छ।
कार्यालयमा कर्मचारी अभावकै कारण पनि सेवा प्रभावकारी बनाउन नसकिएको उनको भनाइ छ।
स्मार्ट लाइसेन्स वितरण कक्षामा चाहिँ निकै भिडभाड पनि छ त्यहाँ होइन, व्यवस्थापन गर्न कतिको गाह्रो भइरहेछ अहिले?
हजुर, अब अहिले पहिला चाहिँ लाइसेन्स कम कम मात्रामा आउँदाखेरि भिडभाड कम थियो। अहिले एकदम धेरै मात्रामा आएको हुनाले मान्छेको मात्रा पनि बढेको छ। अब यहाँ जनशक्तिको अभावले गर्दाखेरि अलिक सेवाग्राहीलाई अलिक गाह्रो गाह्रो महसुस भइरहेछ। तैपनि हाम्रो बिहान 10 बजेदेखि बाँड्न सुरु गरेपछि हाम्रो 5 बजेसम्म सबै सेवाग्राहीको हातमा, लाइनमा बसेको सबैको हातमा पर्छ।
परीक्षा दिएको एक वर्षदेखि 1.5 वर्षपछि स्मार्ट लाइसेन्स आउँछ। 1 देखि 1.5 वर्ष कुरेर एक दिन पुरै लाइन बस्दा पनि सेवाग्राहीले लाइसेन्स पाउँदैनन्। पाएका कोहीकोमा विभिन्न त्रुटि भेटिन्छन्। कसैको एउटाको नाममा अर्कैको फोटो, कतिपयको फोटै हुँदैन। सानो गल्ती सच्याउन महिनौ कुर्नुपर्छ। हजारौं सेवाग्राहीको भिड लाग्ने कार्यालयमा कर्मचारी अभाव भएको स्वयं कार्यालय प्रमुख बताउँछन्। यसमा सम्बन्धित निकायको ध्यान कहिले जाने?